कमसेकम यो वर्ष वर्ष दिनमा रिभाइज हुने तेल मात्र नभइकन अन्य पाट पूर्जाको विषयमा 11.43 समथिङ हिसाब आएको छ। यसलाई अहिले नयाँ मन्त्रीमण्डलमा पेश गर्ने कुराकानी गर्नुभएको छ। आशा गरौँ हामीले वैज्ञानिक भाडा दरको परिकल्पना गरेका छौँ, बिचमा वैज्ञानिक भाडा दर पनि निकालिसकेका छौँ। मूल्य वृद्धि हुँदा बढ्ने र घट्दा घट्ने खालको स्वचालित भाडा दर हुनुपर्छ। जस्तो पेट्रोलियम पदार्थ बोक्ने ढुवानी यो ट्याङ्करहरूमा भयो जस्तै हामीले पनि यो सार्वजनिक सवारी साधनमा बढ्दा बढ्ने र घट्दा घट्ने वैज्ञानिक भाडा दर लागू हुनुपर्छ भन्ने मान्यता बोकेका छौँ। त्यस अर्थमा पेट्रोलियम पदार्थको भाडा बढ्दा इभी गाडीको भाडा नबढेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पार्किङ सम्बन्धमा हाम्रो त्यो पार्किङ स्थल होइन बस पार्क। बस पार्क भनेको बसहरू निर्धारित समय दिएको हुन्छ, निर्धारित समयमा आएर पिक एन्ड ड्रपको लागि यात्रुहरूलाई सहज बनाउनको लागि सबैभन्दा मुटुमा रहेको स्थान, त्यो स्थानमा हरेक क्षेत्रका यात्रुहरू जनताहरू आएर चढ्दाखेरि उपयोग गर्न पाउनुपर्छ। त्यो जग्गा त्यहाँ अतिक्रमण हुनु हुँदैन भनेको पार्किङको नाममा त्यो बस पार्कलाई साँघुरो बनाउने, अतिक्रमणको नाममा पछाडिबाट निकालेको जग्गा मिचिन पर्ने, ढलको निकास नहुनु, यी सबै कुराहरू अब उजागर हुनुपर्छ। यो समयले बोलेको कुरा हो। त्यही कुरा तपाईँहरूलाई लाग्ला हिजो किन नबोलेको होला, तपाईँ कुनै पार्टीको झोले होला भन्ने जस्तो लाग्ला। हिजो बोल्दा अर्थ हुन्थेन, आज आशा जागेको छ, त्यही भएर बोलिरहेको छ। एकचोटि त ठेकेदार र यातायात व्यवसाय नगरपालिकाले खेलेको भूमिकामा ठुलो द्वन्द्व होला जस्तो पनि भन्नुभयो। केही समाचार तपाईँहरूले सम्प्रेषण पनि गर्नुभयो। तर हामीले अरू सबैको भन्दा पनि अरूले के गर्छन् भन्नेसित हाम्रो सरकार छ। हाम्रा बुटोलबाट बाहिर राख्ने भनेको गुल्मी, अर्घाखाँची, कृष्णनगर, तौलिया हरेक बाहिरबाट आउने गाडीहरूले एउटा गाडीले पर गाडी 100 रुपियाँ तिर्छ, एक दिनको कुरा भएन। अब यो बेला भयो कि व्यक्तिगत रूपमा यो अधिकार नगरपालिकाले बाहिरबाट आएका सवारी साधनलाई यो अधिकार कसरी परित्यजन गर्यो, यदि गरेको होइन भने यो पैसा किन उठाइएको छ भन्ने राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। ठ्याक्कै यति हुन्छ भनेर मैले हिसाब गर्न खोजेँ भने त्यो हिसाब नमिल्न पनि सक्छ। तर एउटा सवारी साधन भनेको हाम्रो बस पार्कबाट छुट्ने भन्दा 60% गाडीहरू बाहिरबाट आउँछ। हरेक यो 5 नम्बर प्रदेशको कुना काप्चाबाट गाडीहरू आउने गाडीले पनि तिर्नुपर्छ। जुन गाडीले बस पार्कै युज गर्दैन, जुन गाडी त बस पार्कमा हाल्दा अड्दा पनि अड्दैन। यो कुरा। अर्को कुरा 5 नम्बरमा जुन तपाईँहरूले केन्द्रित भएर जुन बस पार्कको विषयमा कि यो भएन पहिला तपाईँहरूका सवारी चेक जाँच हुन्थेनन्, त्यो होइन। हाम्रो पछिल्लो पटक अलिकति सवारी साधनको दुर्घटना बढ्दो र सामान्य सामान्य कुराले दुर्घटना बढेका कारणले हामीहरूले मर्मत सम्भारको लागि बिना धितो यसमा पश्चिम नेपालको सहकारी पनि छ अलगारमा। त्यो सहकारीबाट जहाँ जहाँ लोन भए तापनि 2 लाखसम्म दिने भनेको के हो भने उसको टायर, अगाडिको पट्टा, गाडीको सिट मर्मत सम्भारलाई बिना धितो रिस्क गरेर सहजीकरण गरिन्छ भने त्यो उपयोग भएको छ कि भएको छैन। र कहिलेकाहीँ ड्राइभर चेन्ज हुँदाखेरि गाडीको सबै कुरा ड्राइभरले कहिलेकाहीँ रिसाले बाटामा छोडेको पनि हुन्छ। अर्को चालक आइरहँदाखेरि नम्बर लागिरहँदाखेरि जसरी नै पैसा कमाऊँ भन्ने सोचभन्दा पनि यो संस्था आफूमा जवाबदेहिता पनि भएको कारणले त्यसलाई सहजीकरण गर्नलाई नगरपालिकासँग अनुरोध गरे हो। यसको मेकानिकल इन्जिनियर र आवश्यक पर्ने साधन स्रोत हामी आफै तयार गर्ने र कमसेकम हामी यात्रा गर्नभन्दा अगाडि पुनः संस्थाले पनि यो गाडी चेक जाँच गर्छ। हाम्रा गाडी मालिकहरूले गाडी बनाउनु भन्ने त होइन, तर हामी जति सोचेका थियौँ, जुन उद्देश्यले हामीले सहयोग गरेका थियौँ त्यो अझै कार्यान्वयन भएन कि भन्ने कुराले अझै आश्वस्त दिलाएर अन्य यात्रा गर्ने यात्रुहरू पश्चिम नेपालकै सवारी साधन किन चढ्ने त भन्दा पश्चिम नेपालका सवारी साधन दुर्घटनालाई अति सतर्कता अपनाउँछ। दुर्घटनाको विषयमा दुर्घटना हुनको नहुनको निम्ति हरेक हत्कण्डा अपनाउँछ। भइहाल्यो भने पनि 2 करोड 70 लाखसम्म एउटा दुर्घटनामा पनि खर्च गरेको रेकर्ड छ। त्यसले गर्दाखेरि हामीसँग हुने यात्रु सुखमा यात्रा गर्न सक्छ, दुःख परिहाल्यो भने जतिसुकै खर्च गरेर भए पनि ती यात्रुले औषधि उपचार पाएनन् भन्ने खालको गुनासो आउन दिनु हुँदैन र यो अहिलेको लागि अपरिहार्य हो अबको समय सापेक्ष भन्ने अर्थले हामीले गाडीको चेक जाँच सुरु गरे हौँ। यसको अर्थ के होइन भन्दा हिजो बनाएकै थिएन त्यो होइन। र अर्को छाडा चौपायाको विषयमा दुर्घटनै नभएको होइन, मलाई लाग्छ यो आँकडा मसित भन्दा हजुरहरूसँगै छ। कतिको खोजमूलक पत्रकारिता गर्नुभएको छ यसले, यो एजेन्डाले तपाईँहरूकै कारणले कतिलाई बचाउन सक्नुहुन्छ। मैले योभन्दा बढी भन्न चाहिनँ। ठ्याक्कै आँकडाको विषयमा यो क्वेसनमा कसले कति खर्च गर्यो भनेर हाम्रो नपरेको कारणले हाम्रा केही गाडीहरू परेका छन्, तर सबैका गाडी पर्ने भनेको जान्ने भनेको हजुरहरूले हो। मलाई लाग्छ हाम्रा बुटोलका यो म बसेको बुटोलको पत्रकारिता र मलाई लाग्छ काठमाडौँभन्दा नि हैसियतमा कम भएको ठाउँ होइन।
त्यसले गर्दा मभन्दा जानकारी यहाँहरू हुनुहुन्छ, यसलाई अझै चर्काले ठाउँमा पुर्याइदिनु भयो भने तपाईँहरूकै सन्देशले पनि त्यसले काम गर्छ। र अर्को कुरा, बुटवल बस पार्कमा भएको कुरा कहाँनिर हो भने बुटवल बस पार्कभित्र हाम्रा सवारी साधन नअटेका कारणले विभिन्न चोकमा गाडी र एकीकृत काउन्टर गर्दा राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। काउन्टर मात्रै होइन, नेपाल सरकारले ल्याउने योजनाभन्दा पहिले हामी अनलाइनमा गइसकेका छौँ। अनलाइनले सेवा प्रवाह गरिसकेपछि यात्रुले म यो ठाउँबाट लामो दूरीमा चढ्छु भन्दा स्टेसनको रूपमा, जक्सनको रूपमा अहिले पछिल्लो पटक आकर्षण बढ्दो भनेको राजमार्ग चौडा। सहज तरिकाले बस पार्क जानुभन्दा बस पार्कमा यात्रुमैत्री वातावरण बनाउन केही कमजोरी भएका कारणले, सबै कुरा छैन त भन्दिनँ, तर केही कमजोरी भएको कारणले छिटो छरितो र चोक पर्ने कारणले ट्राफिक चोक यस यात्रुको सुविधाको लागि राखिएको हो। हामीले आशा गरौँ यसले परिकल्पना गरेका कुराहरू विशेष गरी माइक्रोको स्टेसन बुटवल उपमहानगरपालिका भनेको नगरपालिकाभन्दा पनि माथिको उपमहानगरपालिका हो। यो उपमहानगरपालिकाले यात्रु कहाँबाट चढ्ने कहाँ झर्ने भनेको पाइले पछि चढ्ने पाइले पछि झर्नेको अन्त हुनुपर्छ, स्टोपेज तयार हुनुपर्छ र कमसेकम त्यो बस पार्कभित्र जानलाई लामो दूरीमा यो बस पार्कभित्र गइसकेपछि नेपालका हरेक भूभागमा गाडी जान्छन्। गाडी नजाने ठाउँहरूमा कमसेकम हामीलाई तपाईँहरूले झकझगाउनुहुन्छ, यहाँको लागि सेवा भएन, तपाईँले यहाँ सेवा चलाइदिनु पर्यो भनेर जनताको माग आयो भने हामी त्यो कुरामा तल्लीन हुनुपर्छ र सेक्टर वाइज त्यो ढङ्गले हामी गयौँ भने बुटवलमा दुर्घटना धेरै कुराको न्यूनीकरण भएर जान्छ। अहिले आज करिब करिब तपाईँसँग यो काम गरिरहँदाखेरि आज विशेष गरी माइक्रोका साथीहरू बढी हुनुहुन्छ साथीहरू, हामीले यो कुरा उहाँहरूलाई राम्रोसँग भनेका छौँ। अब तपाईँहरूको झराउने ठाउँ, रोक्ने ठाउँ, प्रतीक्षालय त्यति मात्रै होइन, चौडामा लामो दूरीमा जाने यात्रुहरूलाई पहिले आएर बस कुर्दाखेरि झन्झटिलो हुन्छ, ढिला हुन्छ भनेर यदि सार्वजनिक जग्गा उपलब्ध भयो भने सुविधा सम्पन्न प्रतीक्षालय 40-50 जना अट्ने हलको शुद्ध व्यवस्थापन गरेर भयो भने हाम्रो पहिलो ध्येय भनेको यात्रुलाई सहज तरिकाले यात्रुमैत्री वातावरण बनाउन सकेनौँ भने यो पेसा अहिले पछिल्लो पटक चुनौतीले थपिएको छ। यसलाई हामी अवसर लिन चाहन्छौँ, तर अवसरको रूपमा लिइरहँदाखेरि कहीँ कतै कहीँ साथीहरूले भने चाहिँ तपाईँहरूले यी पुराना गाडीलाई संरक्षण गर्ने नीति के ल्याउनु भएको छ? एकातिर जनताले सुविधा सम्पन्न गाडीहरू खोजिरहेको छ, नयाँ सवारी साधनहरू खोजिरहेको छ, अर्कोतिर पुरानो संस्था भएका कारणले पुरानो सवारी साधन हुनु यो स्वाभाविकै हो। ती पुराना सवारी साधनमाथि आएको पछिल्लो पटक इभी, यो महाकोभिडको रूपमा, कोभिडभन्दा नि महाकोभिड, पहिला इभीमा त्यहाँबाट टिभीमा भन्थे, तर अहिले पछिल्लो पटकको इभीको विकासको क्रम नरोकिएका कारणले हामीसँग पनि धेरै सङ्ख्यामा भइसकेका छन्। यसलाई व्यवस्थित व्यवस्थापन गर्नको निम्ति पुराना भएका सवारी साधनलाई विस्थापित गर्ने, विस्थापित गर्दा उचित बजार व्यवस्थापनको पैसा वितरण त्यहाँ सहयोग गर्ने, सबैले उठाएको पैसाले सहयोग दिलाउने। हामीले यतिसम्म पीडामा छौँ, उठाएको पैसाले कसैलाई विस्थापित भइस् तैँले अरू रोजीरोटी खा भन्दा पनि हामीले ट्याक्स तिर्नुपर्छ। यो विषय पनि अलिकति संवेदनशील छ। र अर्को कुरा यससित सँगसँगै जोडिएको कुरा, कमसेकम हामीले यात्रुहरूलाई सुविधा दिइरहँदाखेरि यो भएका यत्र त्यत्र काउन्टरहरू लामो दूरी बाहेक छोटो दूरीका सवारी साधनहरू हामीले बस पार्क केन्द्रित गर्न चाहन्छौँ, स्टोपेज तोक्न चाहन्छौँ, जथाभावी गाडी रोक्न नदिनुपर्छ भन्ने चाहन्छौँ र बुटवलमा सफा सुग्घर बनाउनको निम्ति यसमा हामीले हात मालो गरेर जान्छौँ भन्ने आजको साधारण सभाको निर्णय पनि। त्यसले गर्दाखेरि यसले बाटोमा माइक्रोको कारणले डिस्टर्ब भयो भने चाहिँ अब यसपछिको सँगसँगै ई रिक्सा, टेम्पो जस्ता लगायतका सवारी साधनलाई कमसेकम एउटा सिस्टममा ल्याउनुपर्छ। बुटवलमा भएका सर्भिस लेन भनेको प्राइभेट गाडी पार्किङ गर्ने ठाउँ होइन, सर्भिस लेन भनेको ई रिक्सालाई छुट दिने ठाउँ होइन। कमसेकम लोकल माइक्रोहरू नगरमा चल्नेको अलग चिन्नुहोस्, बुटवल सालदिन्नी चल्ने अलग चिन्नुहोस्, बुटवल भैरवा चल्ने अलग चिन्नुहोस्। यसको पहिचानको आधारले सेवा प्रवाह गर्दा यात्रुहरू ठगिन नपरोस्, सहज तरिकाले यात्रा गर्न पाउन्, त्यो सर्भिस लेनको सर्भिसको भावना अनुसार कार्य सम्पादन होस् भन्ने अपेक्षा हामीले नगरपालिकासँग लिएका छौँ।